नमस्ते सबैजनालाई। ल हेर्नुहोस् है, जापानिजको ओमात्सुरी म तपाईँलाई देखाउँदैछु भनेको फेस्टिभल, यिनीहरूको चाहिँ यो विशेष फेस्टिभल रहेको छ। यस्तो खालको नृत्य गरिरहेका छन्। म तपाईँलाई देखाउँदैछु। भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। यस्तो खालको ड्रेसहरू, यिनीहरूको ट्रेडिसनल ड्रेस लगाएर यसरी नृत्य गरिराख्नु भएको छ। र तपाईँहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चट्ट गरिदिनु होला एउटा। अनि यो नृत्यको बारेमा केही भन्नु छ भने पनि कमेन्ट लेख्नुहोला। तपाईँलाई म यहाँको एकदम रमाइलो दृश्य देखाउँछु। नेपालमा इन्द्र जात्रा होइन, यस्तो खालको जात्राहरू, लाखे नाचहरू त हामीले देखेकै थियौँ होइन। यस्तै खालको लगभग लगभग अब यिनीहरूको आफ्नै मौलिक संस्कृति झल्किने खालको पर्व रहेको छ। र यहाँको चाहिँ स्ट्रिट फुडहरू पनि यसरी यहाँ चाहिँ खाने चलन रहेको छ। र विशेष ओमाचुरी भनिन्छ होइन। यस्तो खालको सधैँ त यस्तो हुँदैन, प्रायः जसो शान्त शान्त जस्तो दृश्यहरू म तपाईँलाई देखाइरहन्थेँ। आज भने यो एकदमै भिडभाड पनि छ। अनि आफूलाई मन लागेको चिजहरू, खानेकुराहरू खाँदै अनि नोमिमोनोहरू लिँदै उहाँहरू चाहिँ यसरी रमाइलो गर्नुहुन्छ। आफ्नो बच्चा बच्ची होइन, युवा युवती के वृद्ध वृद्धा सबैजना यसरी सहभागी भएर चाहिँ यो पर्व मनाइन्छ। र यसको रोचक कुरा के छ भन्दाखेरि ठ्याक्कै नेपालको जस्तो रथ पनि यहाँ चाहिँ उचालिन्छ, रथ जस्तै जस्तै। ल हेर्नुहोस् है, अब म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ रथको तयारी हुँदैछ। यस्तो खालको जापानिज ट्रेडिसनल ड्रेस लगाउनु भएको छ। अब त्यो निकाल्ने बेला बेला भइसकेको छ होइन। ऊ त्यहाँ छ त्यो। ल हेर्नुहोस् है, कोही चाहिँ त्यहाँ बसिराख्नु भएको छ भुइँमै होइन। र चाहिँ साइडपट्टि छ त्यो रथ चाहिँ। अहिले ठ्याक्कै दृश्य चाहिँ देखिएन होइन। तर त्यसलाई चाहिँ तान्ने प्रक्रिया भइरहेको हुनाले अहिले सबैजना पर्खिराख्नु भएको छ। त्यो एकदमै आकर्षक हुने भएको भएर होइन। र सबै आफ्नो तालमा हुनुहुन्छ। गर्मी छ, यो गर्मीका बावजुद पनि उहाँहरू चाहिँ यो पर्व मनाइराख्नु भएको छ। अनि तपाईँहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? सञ्जयजीलाई धेरै धेरै धन्यवाद, हाम्रो भिडियो हेरिदिनु भएको छ है, कमेन्ट गरिदिनु भएको छ। अनि तपाईँको नाम के होला, कहाँबाट हेरिराख्नु भएको छ, कमेन्ट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकहरू, यहाँ चाहिँ यहाँका ग्राहकहरू विशेष त कति लालायित छन् यहाँको स्ट्रिट फुड खानको लागि होइन। ल देख्न सक्नुहुन्छ, यति सानो बच्चादेखि लिएर ठुलो ठुलो मान्छेहरू पनि हुनुहुन्छ। कसैले के किनमेल गरेर हिँडिराख्नु भएको छ, कसैले चाहिँ आफ्नो बच्चा बोकेर हिँडिराख्नु भएको छ, कसैले जापानिज ड्रेस लगाइराख्नु भएको छ होइन। अनेकन छ यहाँ, रमाइलो छ। अनि कसैले साइकल डोलाएर हिँडिराख्नु भएको छ। अनि साइकलको विशेष कुरा के छ जापानमा भने सबैजनाले साइकल चाहिँ एकदमै चलाउनुहुन्छ र त सबैजना यङ पनि देख्नुहुन्छ। हेर्नुहोस् न होइन। ल हेर्नुहोस् त, यो क्या गजब छ। ल यो नृत्य मन पऱ्यो कि परेन तपाईँलाई कमेन्ट गर्नुहोला। र यो ओमाचुरी सँगसँगै चाहिँ हामी चाहिँ अब अहिले फेरि यो सिन्जुकु भनेर ठाउँमा चाहिँ आइपुग्यौँ होइन। यो चाहिँ एकदमै फेमस छ विदेशीको लागि। विदेशीहरू चाहिँ यहाँ घुमघाम गर्नलाई आउनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ के जापानिज के विदेशी होइन, सबै देशको मान्छेहरू चाहिँ घुमघाम गर्नलाई आउनुभएको छ। अनि यहाँ चाहिँ किनमेल पनि भइरहेको छ, आफ्नो विज्ञापन भइरहेको छ होइन, अनेक भइरहेको छ यहाँ। अनि सँगसँगै चाहिँ मान्छेहरू हिँडिराख्नु भएको छ सब आफ्नो गन्तव्यमा। म तपाईँलाई चाहिँ यहाँको सुन्दर दृश्य देखाइरहेको छु। अनि एउटा रोचक कुरा के छ भन्दाखेरि जापानको फोहोर हेर्नुहोस् त, कहीँ देख्नुभयो फोहोरै छैन क्या। यस्तो गजब, कति सजग छन् यहाँको मान्छेहरू होइन। अब नेपालमा पनि अहिले बिस्तारै हुँदैछ, काठमाडौँमा पनि अहिले त एकदमै सफा भइसक्यो पहिलाभन्दा होइन। बिस्तारै जनचेतना हुँदै गएपछि त फोहोर कम हुने हो होइन। ल देख्न सक्नुहुन्छ यहाँको एकदमै फेमस ठाउँ रहेको छ सिन्जुकु। कतिजना यहाँ जानुभएको छ यदि जापानबाट हेर्दै हुनुहुन्छ भने, अब जापानबाट बाहिर हुनुहुन्छ भने चाहिँ जापानको यो बजार कस्तो होला भनेर सोच्ने साथीहरूको लागि गजब हुनसक्छ यो। ल हेर्नुहोस् है, मान्छेहरू हिँडिरहेका छन्, सब एकदमै खुट्टा चलाइरहेका छन् होइन। अनि यो हिँडडुल गर्नु भनेको त गजबै राम्रो रहेछ क्या। अलिकति 1 किलोमिटर हुँदा बित्तिकै थकाइ लाएर ट्याक्सी समातिहाल्ने होइन, अटो समातिहाल्यो भने त शरीर त मोटो भएर फ्यालफ्याल्ती भएर गाह्रो हुने। यो यिनीहरूबाट हिँड्न चाहिँ गजब सिकियो होइन। अनि यो हिँड्दाखेरि स्वास्थ्यलाई पनि राम्रो होइन, अनि त्यसपछि हेल्दी पनि भइयो, क्या गजब। अनि अब यहाँ देख्न सक्नुहुन्छ कसै कसैले चाहिँ अब त्यो साइकलमा डेलिभरी पनि गरिराख्नु भएको छ, कोही मान्छे चाहिँ ब्याग बोकेर हिँडिराख्नु भएको छ, कसैले फोटो खिचिराख्नु भएको छ, कोही कता गइराख्नु भएको छ। सबैजना व्यस्त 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 हुनुहुन्छ। कोही भर्खरै टुरिस्टहरू पनि आइराख्नु भएको छ, लगेज डोराइराख्नु भएको छ, उहाँहरू कता जाने हो होइन। अनि अब कोहीले जापानिज ड्रेस लगाएर हिँडिराख्नु भएको छ। अनि अब यहाँ त अब यो एसियन फेस जापानिज जस्तै देखिए पनि कोरियनहरू, चाइनिजहरू पनि ठ्याक्कै ठ्याक्कै उस्तै खालको फेस हुन्छ होइन।
र पनि एकदमै व्यस्त भनौँ न, व्यस्त व्यस्त छ। यो चाहिँ एकदमै व्यस्त र क्राउडेड एरिया हो। धेरै चाहिँ खालका दुर्घटनाहरू हुँदैनन् होइन, तर यो एरियामा चाहिँ अलिकता त्यस्ता खालका घटनाहरू हुने भएको हुनाले एकदम सुरक्षा सतर्कता पनि अपनाइन्छ यहाँ चाहिँ है। त्यही भएको भएर यहाँ चाहिँ एकदमै सुरक्षा कडा हुन्छ। अनि कडा भनेर है सबैको पकेट सकेट चेक गर्ने, झोला झोला चेक गर्ने होइन कि, अलिकता एकदमै नियालिन्छ होइन मान्छेहरूको, के अलिकता आयासी मान्छेहरूलाई छ भने चाहिँ हेरेर होइन, एकदमै यहाँको सुरक्षाकर्मीहरूले आफ्नो ड्युटी एकदम राम्रोसँग पुरा गरिराख्नु भएको हुन्छ। धेरै हामीले विदेशीको भिडियो पनि हेर्छौँ जहाँ चाहिँ कतिजनालाई समातेको पनि हुन्छ होइन। यहाँ चाहिँ अब आवेगमा आएर मान्छेले विभिन्न क्रियाकलापहरू गरिदिरहेको हुन्छन्, त्यसकारण एकदमै सचेत भएर मान्छेहरू हिँडिराख्नु भएको छ, यहाँका दृश्यहरू अवलोकन गरिराख्नु भएको छ। तपाईँलाई मैले यो भिडियो मार्फत तपाईँ जापानमा नभए पनि देखाउने प्रयास गरेँ होइन। तपाईँलाई भिडियो मन पर्यो भने चट्ट एउटा लाइक गरिदिनु होला, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला, तपाईँको नाम पनि लेखिदिनु होला भन्दै आजको यो डुलुवा भनेपछि त डुल्दै घुम्दै गर्नु पऱ्यो नि त, तपाईँलाई भिडियो देखाउनु पऱ्यो। अनि मन पऱ्यो भने लाइक गरिदिनु होला भन्दै मलाई बिदा दिनुहोस्। नमस्ते।